www.newslaya.com.
नमस्कार, म पुष्टिका भण्डारी, इटहरी 2 आमगाछीबाट। जुन निर्मला बलात्कार र बलात्कारपछि हत्याकाण्ड भइरहेको छ, निर्मलाको मात्रै होइन, महिला भएर जन्मिसकेपछि शिशुदेखि लिएर वृद्ध अवस्थासम्म भोग्नुपर्ने जुन पीडा कष्ट छ, बाहिर सतहमा आएका घटनाहरू हुने हामीले जुन सुनिरहेका छौँ, देखिरहेका छौँ, यस्ता धेरै छन् लुकेर रहेका। र हिंसा भोग्ने होइन, हिंसा देख्ने पनि अपराधी हुन्। यस्तोमा भन्नुपर्दा हामी सबै अपराधी हुन आउँछौँ। मानव भएर पनि यति क्रूर व्यवहार आखिर किन हुन्छ यो? म एउटी नारी भएको हिसाबले मात्रै मैले कविता लेखेको होइन। यस्तो घटना देखिसकेपछि, सुनिसकेपछि एउटा कवि हृदय कलम बन्द गरेर कदापि बस्न सकिनँ म। र देखिसकेपछि, सुनिसकेपछि जुन मेरा भावहरू तरङ्गित भए, साँच्चै भन्नुपर्दा उम्लिरहेको रगत सम्हालेर लेखेको कविता छ। कविताको शीर्षक दानवताको सर्वनाश। त्यो दिन म, मेरो देह, रगत, चित्कार, आँसु, प्रतिकार, पीडा अनि सायद ढुकढुकिएको मेरो मुटु बिलाएथ्यो बिस्तारै बिस्तारै। तर बिलाएनन् मेरा बलात्कृत आँखामा जथाभावी पोतिएका कैयौँ प्रश्नहरू, जसको जवाफ न मलाई मार्नेहरूले दिए न मृत भेट्टाउनेहरूले नै। दानवको मती भएका मानवहरू हो सावधान, दानवको मती भएका मानवहरू हो सावधान। मेरो कलिलो फोक्सोबाट बलजफ्ती खोसिएका बिटुला श्वासहरूले अब खोज्नेछन् जवाफ एक एक प्रश्नहरूको। आमा आमा भन्दै त्रासले म चिच्याउँदा, आमा आमा भन्दै त्रासले म चिच्याउँदा घाँटी निमोठेर सदाका लागि बन्द गराएथ्यो म एउटी निर्मलाको आवाज। तर आज पेटीकोटवाली र प्रदर्शनकारीको ट्याग भिरेर, तर आज पेटीकोटवाली र प्रदर्शनकारीको ट्याग भिरेर तिम्रो फाँसीको लागि सडकमा उत्रेका सयौँ निर्मलाहरूको आवाज के सक्छौ बन्द गर्न? भर्खरै पखेटा पलाएका मेरा ठुला सपनाका साना बचेराहरूको एउटै मात्र चाहना थियो। भर्खरै पखेटा पलाएका मेरा ठुला सपनाका साना बचेराको एउटै मात्र चाहना थियो कि उनीहरूको पङ्खले पनि सफलताको गगन चुमोस्। तर तिम्रो निर्ममताको प्रहारले यस्तरी चुथ्यो र तिनलाई कि रमिता हेरिरहेको बादलले समेत आँसुको बर्सात गरिदियो। आज तिम्रो बर्बादीको रमिते बन्न तम तयार दुनियाँका यी सारा आँखाहरू के सक्छौ चिथोर्न उसै गरी? म एउटी बलात्कृत मृत बहिनीलाई, म एउटी बलात्कृत मृत बहिनीलाई रक्षाबन्धनमा दाजुको लास पठाइयो उपहार स्वरूप। तिमी जिउँदो बलात्कारीको नाडीमा, तिमी जिउँदो बलात्कारीको नाडीमा पोहोर राखी लगाइदिने बहिनीको लास आज रक्षाबन्धनमा उसै गरी उपहार स्वरूप पायो भने के सक्छौ स्वीकार गर्न? यी प्रश्नहरूको जवाफ यदि सक्छौ भने देऊ सडकका ती सबै निर्मलाहरूलाई। नत्र तयार हो, नत्र तयार हो कलियुगको महाभारत हेर्न, नत्र तयार हो कलियुगको महाभारत हेर्न, जहाँ शब्दको प्रहारले खुल्नेछन् धृतराष्ट्रका आँखा र संसारले देख्नेछ दानवताको सर्वनाश।